इजरायल र अमेरिकाले इरानमाथि सुरु गरेको सैन्य आक्रमण र त्यसपछि इरानले चालेको प्रत्याक्रमणले मध्यपूर्व अहिले रणमैदान बनेको छ। शनिबारदेखि सुरु भएको यो भीषण युद्धमा परी ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। अल जजिराका अनुसार हालसम्म 606 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। यो युद्धको रापबाट नेपाली र भारतीय कामदारहरू समेत जोगिन सकेका छैनन्। 1. इरानमा मानवीय नरसंहार, स्कुले बालबालिका निशानामा। सबैभन्दा भयानक क्षति इरानमा भएको छ, जहाँ 555 जनाले ज्यान गुमाएका छन्। इरानको दक्षिण पूर्वी सहर मिनाबमा एउटा प्राथमिक विद्यालयमा भएको आक्रमणमा 180 जना बालिका मारिएका छन्। विद्यालयभित्रै भएको यो नरसंहारले विश्वलाई नै स्तब्ध बनाएको छ। इरानका 131 जिल्लाहरू अहिले बमबारीको चपेटामा छन्। युएईमा नेपालीको दुखद निधन। वैदेशिक रोजगारीका लागि युनाइटेड अरब इमिरेट्स युएई पुगेका नेपालीहरू पनि युद्धको शिकार भएका छन्। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थल नजिक झरेका मिसाइलका टुक्राले लाग्दा गोर्खाका 29 वर्षीय एक नेपाली युवकको मृत्यु भएको छ। युएईमा नेपाली सहित 3 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएका छन्। 3. भारतीय चालकको मृत्यु र इजरायलको क्षति। बहराइन र ओमान। ओमानमा एक तेल ट्याङ्करमा मिसाइल लाग्दा त्यसका चालक एक भारतीय नागरिकको मृत्यु भएको छ। इरानको ब्यालिस्टिक मिसाइल प्रहारबाट इजरायलमा 10 जनाको मृत्यु भएको छ। तेल अभिभमा मात्रै 40 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। अमेरिकी सैनिक। कुवेतमा इरानी आक्रमणमा परी 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। 4. अन्य देशको अवस्था, कहाँ कति क्षति। इजरायली हवाई आक्रमणमा 31 जनाको ज्यान गएको छ। कुवेत मिसाइल आक्रमणमा 1 जनाको मृत्यु र 32 जना घाइते भएका छन्। इराक अमेरिकी र इजरायली आक्रमणमा 2 जना लडाकु मारिएका छन्। कतारले आफ्नो हवाई क्षेत्रमा आएका 65 मिसाइल र 12 ड्रोनलाई आकाशमै नष्ट गरे पनि झरेका टुक्राले 16 जना घाइते भएका छन्। कतारले सबै उडानहरू अनिश्चितकालका लागि बन्द गरेको छ। जोर्डन र साउदी यी देशहरूले पनि दर्जनौं ड्रोन र मिसाइलहरूलाई आफ्नो आकाशमै खसालेका छन्, जहाँ हालसम्म मानवीय क्षति भने भएको छैन। 5. किन भइरहेको छ युद्ध? अमेरिका र इजरायलले इरानमा सैन्य कारवाही सुरु गरेपछि इरानले आफ्नो अत्याधुनिक ड्रोन र बालिस्टिक मिसाइल मार्फत मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य आधार शिविर र इजरायली प्रभाव क्षेत्रमा आक्रमण गरिरहेको छ। विशेष गरी हिजबुल्लाहले इरानी नेता खामेनीको हत्याको प्रतिशोध लिन उत्तरी इजरायलमा रकेट वर्षा गरिरहेको छ। इजरायल र अमेरिकाले इरानमाथि सुरु गरेको सैन्य आक्रमण र त्यसपछि इरानले चालेको प्रत्याक्रमणले मध्यपूर्व अहिले रणमैदान बनेको छ। शनिबारदेखि सुरु भएको यो भीषण युद्धमा परी ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। अल जजिराका अनुसार हालसम्म 606 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। यो युद्धको रापबाट नेपाली र भारतीय कामदारहरू समेत जोगिन सकेका छैनन्। 1. इरानमा मानवीय नरसंहार, स्कुले बालबालिका निशानामा। सबैभन्दा भयानक क्षति इरानमा भएको छ, जहाँ 555 जनाले ज्यान गुमाएका छन्। इरानको दक्षिण पूर्वी सहर मिनाबमा एउटा प्राथमिक विद्यालयमा भएको आक्रमणमा 180 जना बालिका मारिएका छन्। विद्यालयभित्रै भएको यो नरसंहारले विश्वलाई नै स्तब्ध बनाएको छ। इरानका 131 जिल्लाहरू अहिले बमबारीको चपेटामा छन्। युएईमा नेपालीको दुखद निधन। वैदेशिक रोजगारीका लागि युनाइटेड अरब इमिरेट्स युएई पुगेका नेपालीहरू पनि युद्धको शिकार भएका छन्। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थल नजिक झरेका मिसाइलका टुक्राले लाग्दा गोर्खाका 29 वर्षीय एक नेपाली युवकको मृत्यु भएको छ। युएईमा नेपाली सहित 3 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएका छन्। 3. भारतीय चालकको मृत्यु र इजरायलको क्षति। बहराइन र ओमान। ओमानमा एक तेल ट्याङ्करमा मिसाइल लाग्दा त्यसका चालक एक भारतीय नागरिकको मृत्यु भएको छ। इरानको ब्यालिस्टिक मिसाइल प्रहारबाट इजरायलमा 10 जनाको मृत्यु भएको छ। तेल अभिभमा मात्रै 40 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। अमेरिकी सैनिक। कुवेतमा इरानी आक्रमणमा परी 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। 4. अन्य देशको अवस्था, कहाँ कति क्षति। इजरायली हवाई आक्रमणमा 31 जनाको ज्यान गएको छ। कुवेत मिसाइल आक्रमणमा 1 जनाको मृत्यु र 32 जना घाइते भएका छन्। इराक अमेरिकी र इजरायली आक्रमणमा 2 जना लडाकु मारिएका छन्। कतारले आफ्नो हवाई क्षेत्रमा आएका 65 मिसाइल र 12 ड्रोनलाई आकाशमै नष्ट गरे पनि झरेका टुक्राले 16 जना घाइते भएका छन्। कतारले सबै उडानहरू अनिश्चितकालका लागि बन्द गरेको छ। जोर्डन र साउदी यी देशहरूले पनि दर्जनौं ड्रोन र मिसाइलहरूलाई आफ्नो आकाशमै खसालेका छन्, जहाँ हालसम्म मानवीय क्षति भने भएको छैन। 5. किन भइरहेको छ युद्ध? अमेरिका र इजरायलले इरानमा सैन्य कारवाही सुरु गरेपछि इरानले आफ्नो अत्याधुनिक ड्रोन र बालिस्टिक मिसाइल मार्फत मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य आधार शिविर र इजरायली प्रभाव क्षेत्रमा आक्रमण गरिरहेको छ। विशेष गरी हिजबुल्लाहले इरानी नेता खामेनीको हत्याको प्रतिशोध लिन उत्तरी इजरायलमा रकेट वर्षा गरिरहेको छ। इजरायल र अमेरिकाले इरानमाथि सुरु गरेको सैन्य आक्रमण र त्यसपछि इरानले चालेको प्रत्याक्रमणले मध्यपूर्व अहिले रणमैदान बनेको छ। शनिबारदेखि सुरु भएको यो भीषण युद्धमा परी ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। अल जजिराका अनुसार हालसम्म 606 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। यो युद्धको रापबाट नेपाली र भारतीय कामदारहरू समेत जोगिन सकेका छैनन्। 1. इरानमा मानवीय नरसंहार, स्कुले बालबालिका निशानामा। सबैभन्दा भयानक क्षति इरानमा भएको छ, जहाँ 555 जनाले ज्यान गुमाएका छन्। इरानको दक्षिण पूर्वी सहर मिनाबमा एउटा प्राथमिक विद्यालयमा भएको आक्रमणमा 180 जना बालिका मारिएका छन्। विद्यालयभित्रै भएको यो नरसंहारले विश्वलाई नै स्तब्ध बनाएको छ। इरानका 131 जिल्लाहरू अहिले बमबारीको चपेटामा छन्। युएईमा नेपालीको दुखद निधन। वैदेशिक रोजगारीका लागि युनाइटेड अरब इमिरेट्स युएई पुगेका नेपालीहरू पनि युद्धको शिकार भएका छन्। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थल नजिक झरेका मिसाइलका टुक्राले लाग्दा गोर्खाका 29 वर्षीय एक नेपाली युवकको मृत्यु भएको छ। युएईमा नेपाली सहित 3 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएका छन्। 3. भारतीय चालकको मृत्यु र इजरायलको क्षति। बहराइन र ओमान। ओमानमा एक तेल ट्याङ्करमा मिसाइल लाग्दा त्यसका चालक एक भारतीय नागरिकको मृत्यु भएको छ। इरानको ब्यालिस्टिक मिसाइल प्रहारबाट इजरायलमा 10 जनाको मृत्यु भएको छ। तेल अभिभमा मात्रै 40 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। अमेरिकी सैनिक। कुवेतमा इरानी आक्रमणमा परी 3 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। 4. अन्य देशको अवस्था, कहाँ कति क्षति। इजरायली हवाई आक्रमणमा 31 जनाको ज्यान गएको छ। कुवेत मिसाइल आक्रमणमा 1 जनाको मृत्यु र 32 जना घाइते भएका छन्। इराक अमेरिकी र इजरायली आक्रमणमा 2 जना लडाकु मारिएका छन्। कतारले आफ्नो हवाई क्षेत्रमा आएका 65 मिसाइल र 12 ड्रोनलाई आकाशमै नष्ट गरे पनि झरेका टुक्राले 16 जना घाइते भएका छन्। कतारले सबै उडानहरू अनिश्चितकालका लागि बन्द गरेको छ। जोर्डन र साउदी यी देशहरूले पनि दर्जनौं ड्रोन र मिसाइलहरूलाई आफ्नो आकाशमै खसालेका छन्, जहाँ हालसम्म मानवीय क्षति भने भएको छैन। 5. किन भइरहेको छ युद्ध? अमेरिका र इजरायलले इरानमा सैन्य कारवाही सुरु गरेपछि इरानले आफ्नो अत्याधुनिक ड्रोन र बालिस्टिक मिसाइल मार्फत मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य आधार शिविर र इजरायली प्रभाव क्षेत्रमा आक्रमण गरिरहेको छ। विशेष गरी हिजबुल्लाहले इरानी नेता खामेनीको हत्याको प्रतिशोध लिन उत्तरी इजरायलमा रकेट वर्षा गरिरहेको छ।